स्कुलबाट चाहिँ खुत्रुके महाअभियान स्कुलकै संयोजनमा चाहिँ सुरु भएको छ र विशेष गरी चितवन जिल्ला स्थित प्याप्सन र हिसानसँग हामीले चाहिँ चरणबद्ध तरिकाले चाहिँ मिटिङ पनि गरिसकेका छौँ। हरेक स्कुलले इन्डिभिजुअल हिसाबमा पनि सहयोग गर्ने र यसरी खुत्रुके महाअभियान मार्फत पनि सङ्कलन गर्ने भनिएको छ र आधिकारिक हिसाबमा चाहिँ जिल्ला स्तरीय एउटा सहयोग समिति पनि गठन हुँदैछ। केही दिनभित्रमा त्यसको घोषणा पनि हुँदैछ। रङ्गशाला निर्माणको अभियानलाई सहयोग पुर्याउने उद्देश्यले अथवा सहयोग सङ्कलन गर्ने उद्देश्यले अब चितवन जिल्लामा रहेका सम्पूर्ण स्कुलहरूमा यो अभियान अगाडि बढ्नेछ र यसको चाहिँ समन्वय गर्नका लागि अथवा कुन माध्यमबाट अगाडि बढ्ने भन्ने हिसाबमा चाहिँ प्याप्सनले पनि एउटा योजना बनाइसकेको छ र हरेक स्कुलमा चाहिँ त्यो योजना अथवा त्यो चिज चाहिँ सर्कुलर हुनेछ र सिङ्गो चितवन तातिनेछ र सबै चितवन स्थिति सम्पूर्ण स्कुल कलेजहरूले अपनत्व ग्रहण गर्नुहुनेछ कि यो हाम्रो ठाउँमा बन्दैछ र हामीले बनाउने हो भन्ने हिसाबमा चाहिँ यो अभियान अगाडि बढ्नेछ। र म फेरि पनि धन्यवाद दिन चाहन्छु सनराइज बोर्डिङ स्कुल, जसले चाहिँ आज चितवन जिल्लाबाट चाहिँ यो अभियानलाई सुरु गरिसकेको छ र स्कुल प्रशासनले चाहिँ छुट्टै पनि यो अभियानका लागि सहयोग गर्ने भन्ने एउटा घोषणा पनि प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। सबै विद्यार्थी भाइ बहिनीहरू, अभिभावकहरू र स्कुल प्रशासन, स्कुल परिवार चाहिँ सबै एकजुट भएर यो अभियानमा लाग्नुहुनेछ भन्ने कुरामा विश्वस्त छ।
जस्तो यो चितवन जिल्लाको स्कुल कलेजमा मात्रै हुन्छ कि देशैभरिको स्कुल कलेजमा यो अभियान चलाइन्छ?
यो अभियान सबैतिर अभियान हो। अब यहाँबाट सुरु भए पनि अरू जिल्लातिर त अरू ठाउँहरूमा त शुभारम्भ भइसकेको छ। स्कुल कलेज फन्डरेजिङ क्याम्पेन सुरु भएर हाम्रो ठाउँमा चाहिँ रकम आउने क्रम पनि जारी छ। भद्रगोल टेलिफिल्म समूहले चाहिँ त्यसको संयोजन पनि गरेको छ र सबैतिर चाहिँ अपिल पनि भएको छ र सबै स्कुलमा चाहिँ यो अभियान यसै गरी चाहिँ अगाडि बढ्नेछ भन्ने कुरामा आशावादी छु।
यो आजको मितिसम्म आइपुग्दाखेरि चाहिँ कति पैसा सङ्कलन भएको छ? तपाईँको अपेक्षा अनुसार पैसा सङ्कलन भएको कि नभएको छ?
अब यस्तो छ, अब सुरुमा त केही देखिने काम हुन आवश्यक छ। देखिनेको अर्थ चाहिँ अब यो ठुलो कन्स्ट्रक्सन भएको कारणले जब कन्स्ट्रक्सनको काम सुरु हुन्छ त्यो पछाडि सबै नेपालीको भावना यो भित्र जोडिन्छ जस्तो लाग्छ र अहिलेसम्म चाहिँ 6.5 करोडको हाराहारीमा हामीलाई चाहिँ रकम घोषणा भएको छ र घोषणा भएका रकम आउने क्रममा पनि छ र अपेक्षा गरे अनुसारै यो अभियान अगाडि बढेको छ। किनभनेदेखि अब एउटा देशको राष्ट्रिय गौरवको परियोजना भएको कारणले सबैले अध्ययन गर्न आवश्यक छ, सबैले बुझ्न आवश्यक छ र मूलभूत कुरा त यो कसले निर्माण गर्दैछ भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। यो एउटा स्वतन्त्र नागरिकको अभियान हो, हामी जनताको अभियान हो, हामी विकासप्रेमी स्वतन्त्र नागरिकको एउटा स्वाभिमानी नेपालीको अभियान भएको कारणले हामीलाई चाहिएको विकास हो र यो विकासको चिजमा सबैजना एकजुट भएर लाग्नुहुनेछ भन्ने हिसाबमा चाहिँ विदेशबाट पनि विभिन्न देशबाट अभियन्ताहरू यसमा सक्रिय भएर चाहिँ लाग्नु भएको छ। स्वदेशबाट विभिन्न जिल्लाबाट चाहिँ जिल्ला स्तरीय सहयोग सङ्कलन समिति, नगर स्तरीय, गाउँ स्तरीय, वडा स्तरीय चाहिँ सहयोग सङ्कलन समिति अथवा सहयोग समिति गठन गर्दै इन्डिभिजुअल हिसाबमा पनि संस्थागत हिसाबमा पनि सबैजना चाहिँ एकजुट भएर एउटा चिज नेपालमा एउटा यस्तो महत्त्वपूर्ण चिज बन्दैछ जो देशको आवश्यकताको सम्पूर्ण खेलाडीहरूको चाहिँ एउटा भविष्य जोडिएको, आफ्नै सन्तानले खेल्ने र यो एउटा यस्तो चिज बनिरहेको छ, एउटा यस्तो मन्दिर बनिरहेको छ, यसमा कुनै कमिसन छैन, यसमा कुनै भ्रष्टाचार छैन र स्रोत व्यवस्थापन भएको खण्डमा ग्यारेन्टी बन्ने नेपालको एउटा मात्रै परियोजना हो यो। स्रोत व्यवस्थापन तपाईँ हामी मिलेर गरेको खण्डमा हेर्दा हेर्दै देख्दा देख्दै एउटा रङ्गशाला छडिरहँदा विश्वभरि यसले चर्चा परिचर्चा पाइरहँदाखेरि हाम्रै शान, हाम्रै इज्जत, हाम्रै प्रतिष्ठा उच्च हुने हो, हामीलाई नै आत्मसन्तुष्टि मिल्ने हो। एउटा सामाजिक मोरालिटी अन्तर्गत बढेको हुनाले जुन प्रकारको माहौल बनिरहेको छ, विशेष गरी अहिले हामी चितवनमा छौँ, चितवनवासीले सबैभन्दा धेरै अपनत्व ग्रहण गर्नुपर्छ र सबैले अपनत्व ग्रहण गर्ने गरी एउटा जिल्ला स्तरीय समिति गठन हुँदैछ। त्यसको हामी चरणबद्ध छलफलमा पनि छौँ। केही दिनभित्रमा त्यो घोषणा भएपछि हरेक जिल्लाबाट त्यस प्रकारका समिति गठन हुनेछन्। हरेक जिल्लाबाट चाहिँ एउटा माहौल बन्नेछ र हरेक जिल्लाबाट भोलिका दिनमा खेलाडी छनौट भएर आउने भएको कारणले अपेक्षा गरे अनुसारै आर्थिक पाटो क्रमैसँग चाहिँ सङ्कलन हुँदै जानेछ भन्ने कुरामा विश्वस्त छु। हस्, धन्यवाद।
पानी खानुहोस्।
म यो सानो प्राइज एउटा सबैको स्वागत गर्न चाहन्छु।
कति छ सर? अनिलजी कति छ?
म सबैभन्दा पहिला हाम्रो सनराइज भूतपूर्व विद्यार्थी समाजले गरेको निमन्त्रणा स्वीकार गरेर भनेपछि स्कुलसम्म आइदिनु भयो। सनराइज श्रद्धेय गुरु सरहरूको अगाडि, सबैका साथीहरूको अगाडि आफ्नो कुराहरू र एउटा चाहिँ खुत्रुके महाअभियान सुरु गऱ्यौँ। हामीसँग अब चाहिँ सनराइज भूतपूर्व विद्यार्थी समाजका अध्यक्ष गोविन्द आचार्य हुनुहुन्छ। त्यसै गरी म हाम्रो अरविन्द अधिकारी पनि हुनुहुन्छ, उहाँ चाहिँ विश्व हिन्दू महासङ्घको सचिव पनि हुनुहुन्छ, हाम्रो भूतपूर्व विद्यार्थीहरू हुनुहुन्छ। भन्नाले मैले भन्नु खोजेको के भन्दाखेरि यो जुन अभियान चाहिँ अभियान छ, यसमा हामी 800-900 जनाभन्दा देश विश्वभरि हामी भूतपूर्व विद्यार्थीहरू छौँ। इन्जिनियर, डाक्टरहरूदेखि लिएर समाजका सबै तह तबकामा हुनुहुन्छ, उहाँहरूलाई पनि हामी मोटिभेट गर्छौँ। र स्कुलको तर्फबाट पनि चाहिँ अब संस्थाहरू गुरेस छ, जस्तो स्काउटहरू छ, सरहरू आफै हुनुहुन्छ। र एउटा कुरा के भन्दाखेरि एउटा संजोग पनि एउटा के भन्दाखेरि चाहिँ अब सिजी सनराइज र अब चौधरी ग्रुप चाहिँ नेपाली क्रिकेटलाई अत्यन्त माया गर्ने, पहिलेदेखि एउटा नेपाली क्रिकेटलाई स्पोन्सर गर्दै आएको एउटा चाहिँ ठुलो ब्रान्ड हो। र यो यहाँ हाम्रो चाहिँ गरेको कार्यक्रम मार्फत यो चाहिँ चौधरी ग्रुपलाई एउटा सन्देश पुगोस् र उहाँहरू पनि अझै चाहिँ यो अभियानमा चाहिँ होइन आइदिनु भएमा त अझै शोभा हँसी हुन्छ। हाम्रै एउटा चाहिँ ठाउँमा एउटा स्टेडियम बन्दैछ, यसलाई अझ अब शिलान्यास गर्नु त बाँकी नै छ, तर म गएर हेमामा गएर भिजिट गरेँ, एक प्रकार काम भइरहेको छ, तपाईँहरू पनि एउटा भिजिट एउटा गरेँ। र यो चाहिँ खुत्रुके यो महाअभियान छ नि अब यो यहीँ रहन्छ अब निश्चित समयसम्म। र हामीले म विशेष गरी प्रिन्सिपल सरलाई चाहिँ के र हाम्रो मेरो गुरु हेमराज सरलाई पनि के आग्रह गर्न चाहन्छु, सनराइजले चाहिँ अब आज यहाँ आउँदै गर्दा सायद कति स्कुलहरूको केही कम्प्लेन आउन सक्छ, जस्तो चाहिँ उहाँ ढुकुसी जस्तै क्यास फन्ड र हिसाबहरूसँग पनि बसेर आउनु भइसक्यो, उहाँहरू छुट्टै कार्यक्रम छ। तर यो चाहिँ नितान्त हाम्रो सनराइज भूतपूर्व विद्यार्थी समाजले गरेको भएर उहाँ आउनुभयो। अब भ्याउन सक्नुहुन्न र त्यस्तो कम्प्लेनहरू नआओस् र सनराइजले यहाँ उहाँको यहाँको आगमनलाई एउटा चाहिँ सम्मान चाहिँ रेकर्ड कायम गरोस्, जुन सहयोग चाहिँ एउटा होस्। र सनराइजको संस्थाबाट पनि हुनेछ, हाम्रो एउटा चाहिँ भूतपूर्व विद्यार्थीबाट हाम्रो संस्थाबाट पनि हुनेछ र हाम्रो जुन नेटवर्कहरूबाट पनि चाहिँ गर्नेछ। किनभने अहिले फन्ड नै ठुलो कुरा हो। र आज यहाँ आउनुभएकोमा हाम्रो श्रद्धेय गुरु प्रिन्सिपल राजेन्द्र प्रसाद कोइराला सर र हेमराज सरबाट संयुक्त रूपमा चाहिँ यो मायाको चिन्ह चाहिँ प्रदान गरिदिनु हुन म आग्रह गर्न चाहन्छु सरलाई।
यतापट्टि हिमराज सर यता आउनु। सर यता, सर यता, सर यता, सर यता, सर यतापट्टि आउनु। सर
संयुक्त रूपमा चाहिँ प्रदान गरिदिनु।
अन्त्यमा सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई सनराइज स्कुलको तर्फबाट म राजेन्द्र प्रसाद कोइराला व्यक्तिगत तर्फबाट र सम्पूर्ण मेरा स्कुलका समकक्षी साथीहरू र सम्पूर्ण बोर्डका मेम्बरहरू र साथै चौधरी ग्रुपको तर्फबाट पनि यहाँहरू सबै यस कार्यक्रमलाई चाहिँ एउटा महत्त्व दिएर यहाँ आइदिनु भएकोमा सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। Thank you, thank you, thank you sir.